आकाशेपुरबाट जानुहोस्।
आकाशेपुरबाट जानुहोस् भनेको है।
सुरक्षितको लागि, सुरक्षितको लागि।
जानुहोस् म्याम।
प्रयोग गर्नुहोला दिदी, आकाशेपुर
बिस्तारै बिस्तारै आकाशेपुर। ल,
आकाशेपुर प्रयोग गर्नुहोला। एक महिना जति भयो होला उद्यारो ट्राफिक प्रहरीले गरेको उद्यारो प्रोग्राममा गर्दैछौँ हामीले। ट्राफिक प्रहरी र हामीले आकाशेपुर जेब्रा क्रस मात्र बाटो काट्नुहोस् भनेपछि मान्छेहरूले ओके ओके सरी सरी भनेर बुझ्छ धेरै जसो मान्छेले। मेरो अनुरोध ट्राफिक प्रहरी यहाँ नउभिएको समय अनि नउभिएको ठाउँ पनि आफैले पालना गरौँ भनेर सोचेर पालना गर्नुहोस् भनेर भन्न चाहन्छु। बाटो पनि अलि अझै के भन्छ राम्रोसँग बनाउनु पर्यो नेपालमा, तर बिस्तारै बिस्तारै समय लागेर बिस्तारै राम्रो गर्नु पर्यो।
गर्नु पर्यो। तपाईँले नेपाली कसरी सिक्नुभयो? राम्रो बोल्नुहुन्छ, कहाँ सिक्नुभयो?
अझै धेरै त्यति धेरै जानेको छैन, तर जापानमा बस्दाखेरि 3 महिना सिकेपछि आएँ।
राम्रो बोल्नुहुन्छ नि तपाईँ नेपाली, मिठो बोल्नुहुन्छ।
हो बुझ्नुभयो?
हो एकदम।
धन्यवाद।
मलाई यसरी जापानी भाषा सिकाइदिनुहुन्छ?
हो, मिल्छ मिल्छ। ट्राफिक नियमको पालना गरौँ भन्ने जापानी भाषामा
के भन्ने त्यसलाई?
खोचुरुरु हो,
हो
खोचुरुरु हो,
हो चु रुरु हो
मामोरिमासो।
ममरी मास्यो।
धेरै राम्रो। नेपाली खानाहरू मिठाई पनि मन पर्यो। मिल्क केक, नेपाली मिठाईको मिल्क केक मन पर्यो, गुलियो मन पर्यो, अनि बिरयानी मन पर्यो। बसको ढोका बन्द नगरिकन जाने त्यो धेरै डर लाग्छ। कृपया सहचालकहरूले बन्द गर्नुहोस्, म खस्न जस्तो लाग्छ। म यो मैले लेखेको जेब्रा क्रसिङ वा आकाशेपुर मात्रबाट मात्र बाटो काट्नुहोस्, आफैले लेखेको।
तपाईँले लेखेको हो?
हजुर
ए धेरै राम्रो कुरा। अनि यहाँ लेखेको कुरा यो पनि पढ्न आउँछ हजुरलाई?
हजुर हजुर।
ल यसो एक दुईटा ल सुनाउन, एक दुईटा अहिले पढेर सुनाउनु त।
निजी सवारी साधनलाई ट्राफिक प्रहरी अनुरोध, तीव्र गतिमा सवारी
नचलाउनुहोस्
नचलाउनुहोस्। हामी स्कुलमा पनि ट्राफिक जनचेतना गर्छौँ। कृपया तपाईँहरू फेरि आएर सँगै बच्चालाई सिकाउँ।
त भनेर।
नमस्कार, मेरो नाम आयुमी ओहासी हो, नेपाली नाम सुप्रभा भन्छु। तपाईँ हेर्दै हुनुहुन्छ Frontline Nepal।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
दर्शकवृन्द स्वागत छ तपाईँलाई। म नरेन्द्र राउले अहिले ठ्याक्कै वीर अस्पताल अगाडि छु। यहाँ ट्राफिक नियमका बारेमा बुझाउनका लागि जापानबाट एकजना भोलिन्टियर आउनुभएको छ। उहाँले जनचेतना जगाइरहनु भएको छ। तपाईँलाई स्वागत छ फ्रन्टलाइन नेपालमा।
नमस्कार।
तपाईँको परिचय दिनुहोस् न हाम्रा दर्शकहरूलाई।
हजुर नमस्कार, म जापानको जाइका भन्ने संस्थाबाट आएको। मेरो नाम आयुमी ओहासी भन्छु, तर नेपाली नाम सुप्रभा भन्छु। धन्यवाद।
नेपाली नाम सुप्रभा लामा
लामा त होइन, लामा जस्तो
देखिनु।
चारे। हजुर,
जापानबाट कहिले आउनुभयो हजुर?
जापानबाट गएको वैशाखमा आएँ।
वैशाखमा।
हजुर
ओके, अहिले चाहिँ हरेक दिन तपाईँले सडकमा गएर यो ट्राफिक नियम पालनाको बारेमा सिकाइरहनु भएको छ होइन? कति समय भयो
हजुर, यो त एक महिना जति भयो होला। उद्यारो ट्राफिक प्रहरीले गरेको उद्यारो प्रोग्राममा गर्दैछौँ हामीले।
ट्राफिकसँग मिलेर
हजुर, म हरेक दिन ट्राफिक महाशाखामा काम गर्छु, अनि ट्राफिक महाशाखाको ट्राफिक प्रहरीले गर्नु भएको यो काम जनचेतना प्रोग्राम सँगै गएर, अनि म अनि अर्को एकजना जापानी मान्छे सँगै आएर उहाँ पनि जाइकाको स्वयंसेवक सँगै नागरिकहरूलाई जनचेतना गर्दैछौँ।
काम? कति समय भयो यसरी जनचेतना जगाउन थालेको?
सायद एक महिना जति पुग्यो जस्तो लाग्छ।
ए कस्तो लाग्यो त नेपालको तपाईँले विभिन्न सडकहरूमा बसेर जनचेतना जगाउनु भयो होइन?
हजुर
कस्तो लाग्यो त यहाँ नेपालीहरूले चाहिँ कतिको नियम कानुन पालना गर्दा रहेछन्?
हजुर, ए ट्राफिक प्रहरी र हामीले आकाशेपुर जेब्रा क्रस मात्र बाटो काट्नुहोस् भनेपछि मान्छेहरूले ओके ओके सरी सरी भनेर बुझ्छ धेरै जसो मान्छेले। त्यसैले मेरो विचारमा धेरै जसो मान्छे थाहा छैन त, तर पालना गर्ने बानी कम छ, सरी, तर बसाल्न सकिन्छ।
कम छ।
अनि मेरो अनुरोध ट्राफिक प्रहरी या नउभिएको समय अनि नउभिएको ठाउँ पनि आफैले पालना गरौँ भनेर सोचेर पालना गर्नुहोस् भनेर भन्न चाहन्छु।
कति राम्रो कुरा गर्नुभयो तपाईँले, होइन? हामी चाहिँ नेपालीहरूको बानी के छ भने जबसम्म ट्राफिक प्रहरी यहाँ उभिएको हुन्छ तब मात्र नियम पालना कानुन पालना गर्ने, अरू बेला नगर्ने त्यस्तो खालको बानी छ। त्यस्तोलाई चाहिँ तपाईँले राम्रो सन्देश दिनुभएको छ, होइन? अनि हजुर चाहिँ अब नेपाल कति बस्नुहुन्छ?
नेपाल अब 14 महिना बस्छु, जम्मा 2 वर्षको प्रोग्रामको लागि आएको, त्यही भएर 10 महिना भयो, 14 महिना बाँकी छ।
अनि तपाईँले जापानमा हुँदाखेरि पनि यस्तै काम गर्नुहुन्थ्यो कि?
हजुर, जापानमा पुलिसको काम 9 वर्ष गर्थेँ। जापानको टोकियो थाहा छ नि, राजधानी टोकियोमा पुलिसको काम गरेपछि नेपालमा आएर अहिले प्रहरीसँगै काम गर्दैछु।
ए, तपाईँ जापानको पुलिसमा हुनुहुन्थ्यो?
हजुर, जापानको पुलिसमा थिएँ।
ट्राफिक प्रहरी उहाँको।
ट्राफिक पनि गरेको, समुदाय पनि, इन्भेस्टिगेसन पनि गरेको थिएँ।
अनि जापानको सडकमा, जापानका सडकहरूमा चाहिँ यसै गरी के छ? जापानको सडक र यहाँको सडकमा के फरक पाउनुभयो?
ए बाटो पनि अलि अझै के भन्छ राम्रोसँग बनाउनु पर्यो नेपालमा, तर बिस्तारै बिस्तारै समय लागेर बिस्तारै राम्रो गर्नु पर्यो। अनि जेब्रा क्रस पनि राम्रोसँग लेख्नु पर्यो। अहिले त जेब्रा क्रसबाट हिँड्नुहोस् भनेर हामीले रिक्वेस्ट गरे पनि जेब्रा क्रस त मेटाउन जस्तो छ। त्यो भएर मान्छे पनि गाडीको चालकबाट हेरे पनि बुझ्न गाह्रो हुन्छ। त्यही भएर जेब्रा क्रस पनि राम्रोसँग बनाउनु पर्यो जस्तो लाग्छ।
तपाईँले नेपाली कसरी सिक्नुभयो? राम्रो बोल्नुहुन्छ, कहाँ सिक्नुभयो?
अझै धेरै त्यति धेरै जानेको छैन, तर जापानमा बस्दाखेरि 3 महिना सिकेपछि आएँ।
राम्रो बोल्नुहुन्छ नि तपाईँ नेपाली, मिठो बोल्नुहुन्छ।
हो, बुझ्नुभयो, धन्यवाद।
हो, एकदम
तर अझै नेपालीहरू दुईजनाले को कुराकानी अलि बुझ्न गाह्रो छ, त्यसैले त्यो पनि बुझ्न मन लाग्यो।
बुझ्नुहुन्छ तपाईँले, राम्रो बुझ्नुहुन्छ, किनभने अहिले राम्रो बोलिरहनु भएको छ। त्यो छिटो छिटो बोल्दाखेरि नबुझेको मात्र होला, तर तपाईँले राम्रो बोल्नुहुन्छ, राम्रो बुझ्नुहुन्छ।
ए एक दिनमा 2-4 वटाको नयाँ शब्द सिक्न मन लाग्यो। आज पनि पसारको साथीले मलाई सिकाउनु भयो। त्यसरी मेरो साथीहरू अनि यहाँ नेपाली मान्छेहरू, पसारको मान्छे, बेतेको मान्छेहरूले मलाई भाषा सिकाइदिनुहुन्छ। यसरी अभ्यास भाषा सिक्दैछु।
मलाई यसरी जापानी भाषा सिकाइदिनुहुन्छ?
हो हो हो, मिल्छ मिल्छ। ए त्यसो भने ट्राफिक नियमको पालना गरौँ भन्ने जापानी भाषामा
के भन्ने त्यसलाई?
交通ルールを
हो चुरुरु हो,
守りましょう।
ममरी मास्यो,
धेरै राम्रो। ट्राफिक नियम पालना गरौँ भन्ने जापानी भाषामा भनेको 守りましょう।交通ルールभनेको ट्राफिक नियम,守りましょうभनेको पालना गरौँ।
ममरी मास्यो, हो चुरुरु, हो चुरुरु ममरी मास्यो।
धेरै राम्रो, धन्यवाद। हजुर,
तपाईँले पनि राम्रो बोल्नुहुन्छ है।
जापानी भाषा अवश्य। हजुर हजुर।
अरू अब नेपालमा चाहिँ तपाईँलाई के मन पर्यो? कहाँ कहाँ घुम्नुभयो? यहाँको राम्रो चाहिँ के पक्ष राम्रो लाग्यो नेपालको?
ए नेपालको अब हामी ट्रेकिङ जाने योजना गर्दैछौँ।
हजुर,
ट्रेकिङ गरेको छैन, त्यही भएर धेरै आशा गर्दैछु, रमाइलो हुन्छ भनेर आशा गर्दैछु।
कहाँ ट्रेकिङमा चाहिँ कहाँ जाने हो?
पिकी पिक भन्ने ओखाढुङ्गाबाट
ओखलढुङ्गा।
एभरेस्ट हेर्ने, एभरेस्ट चढ्ने होइन, एभरेस्ट हेर्ने।
ओके।
हजुर,
तपाईँलाई नेपाली खानाहरू कस्तो लाग्छ? कुन कुन खाना मनपर्छ?
नेपाली खानाहरू मिठाई पनि मन पर्यो। मिल्क केक, नेपाली मिठाईको मिल्क केक मन पर्यो, गुलियो मन पर्यो, अनि बिरयानी मन पर्यो र अर्को परोठा मन पर्यो, आलु परोठा मन पर्यो, एकदम लोकल खाना मन पर्यो।
आलु परोठा।
हजुर हजुर।
नेपाल घर जस्तै लाग्न थाल्यो कि यहाँ तपाईँलाई?
ए जस्तो लाग्छ। किन भन्दाखेरि म कहिलेकाहीँ बाहिर काठमाडौँबाट बाहिर यात्रा गर्छु, तर काठमाडौँमा फर्केपछि अलि दुरो पनि लाग्छ, तर आफ्नो घरमा फर्केको जस्तो मन लाग्छ। हजुर।
काठमाडौँमा तपाईँ यात्रा गर्दाखेरि यहाँ काठमाडौँमा मोटरसाइकलमा, बाइकमा वा सार्वजनिक सवारी साधन केमा यात्रा गर्नुहुन्छ?
म त सार्वजनिक सवारी साधन एकदम बसले प्रयोग गर्छ, बस प्रयोग गर्छ। अनि लोकेसन त्यति नबुझे पनि यहाँको नचिनेको मान्छे, सँगै बसेको मान्छेहरूले मलाई सिकाउनुहुन्छ, यहाँ तिम्रो ओर्लने ठाउँ हो भनेर सिकाउनुहुन्छ। धेरै धेरै खुसी लाग्छ, धन्यवाद।
तपाईँलाई एकदम गाह्रो लाग्दो यहाँको सवारी साधनमा यात्रा गर्न है? एकदम सिट पाइँदैन जापानमा जस्तो होइन, सिट पाइँदैन, एकदमै बाटोहरूमा पनि खाल्डाखुल्डी छ होइन, एकदम गाह्रो लाग्छ यहाँ यात्रा गर्न।
गाह्रो लाग्छ, डराउने कुरा एउटा बसको ढोका बन्द नगरिकन जाने त्यो धेरै डर लाग्छ। कृपया सहचालकहरूले बन्द गर्नुहोस्, म खस्न जस्तो लाग्छ।
ओके, बसको ढोका बन्द गर्न पर्यो होइन सहचालकहरूले?
हजुर हजुर हजुर, डर लाग्छ। धेरै स्पिडमा गाडेपछि अचानक ब्रेकिङ गर्यो भने म बाटो ढोकाको नजिकैमा बस्यो भने ओर्लने सम्भावना छ होला, खस्न सम्भावना छ होला भनेर चिन्ता लाग्छ। त्यही भएर बाटो होइन, ढोका बन्द गर्नुहोस्।
एकदमै राम्रो कुरा, राम्रो सुझाव। तपाईँलाई नेपाली लेख्न पढ्न राम्रोसँग आउँछ?
धन्यवाद। म यो मैले लेखेको।
तपाईँले लेखेको हो?
हजुर हजुर।
आफैले लेखेको?
जेब्रा क्रसिङ वा आकाशे पुल मात्रबाट मात्र बाटो काट्नुहोस्, आफैले लेखेको। हजुर
ए, धेरै राम्रो कुरा। अनि यहाँ लेखेको कुरा यो पनि पढ्न आउँछ हजुरलाई?
हजुर हजुर।
ल यसो एक दुईवटा ल सुनाउन, एक दुईवटा पढेर सुनाउनु त।
निजी सवारी साधनलाई ट्राफिक प्रहरी अनुरोध, तीव्र गतिमा सवारी
नचलाउनुहोस्,
नचलाउनुहोस्। साइड लाइट प्रयोग गरी साइड मिरा ऐना आइया हेरेर मात्र लेन परिवर्तन गर्नुहोस्।
मिरर हेरेर मात्र
सडकमा जताभावी सवारी साधन नरोक्नुहोस्। जेब्रा क्रसिङमा पैदल यात्रुलाई प्राथमिकता दिनुहोस्।
हर्नको
हर्नको अनावश्यक प्रयोग नगर्नुहोस्। मोबाइल फोन प्रयोग गरी सवारी साधन नचलाउनुहोस्। बायाँ साइडबाट ओभरटेक नगर्नुहोस्। सिट बेल्ट लगाएर मात्र सवारी साधन चलाउनुहोस्। मोटरसाइकल चलाउँदा अनिवार्य रूपमा हेलमेट प्रयोग गर्नुहोस्, धेरै महत्त्व कुरा हो। जिगजाग डगरेर
ढङ्गले
ढङ्गले मोटरसाइकल नचलाउनुहोस्। मिलेको छ?
कस्तो राम्रो मिलेको छ। म पनि यसरी जापानी भाषा पढ्न चाहन्छु के, तर मलाई गाह्रो लाग्छ। कसरी सिक्ने, कति समय लाग्ला जापानी भाषा सिक्न?
जापानी भाषा सिकेपछि सिक्ने मात्र होइन, जापानमा जाने धेरै भाषा थाहा पाउन सजिलो छ जस्तो लाग्छ मलाई। विदेशीमा काम गरेको पहिलोचोटि हो नेपालमा, तर 3 महिना सिकेपछि जापानमा अलि जापानमा सिकेपछि नेपालमा बसेर सिक्ने धेरै राम्रो छ। खुम्ने बानी भयो मान्छेहरूले कुरा गर्ने नेपाली भाषा।
धेरै सजिलो भयो, धेरै राम्रो गर्नुभयो तपाईँले। तपाईँ नेपाल मात्र कि अरू देश पनि जानुभएको छ?
तर गएको छु, तर काम त गरेको थिएन। जापानमा प्रहरीको काम मात्र गरेको थिएँ। अनि कहिलेकाहीँ बिदामा अर्को विदेश त यात्राको लागि गएको थिएँ, तर काम पहिलोचोटि हो, विदेशमा काम गर्न पहिलोचोटि हो।
पहिलोचोटि हो। ल, एकदमै खुसी लाग्यो तपाईँलाई भेट्दाखेरि।
हस्
फेरि पनि तपाईँहरूसँग कुराकानी राखौँला, तपाईँहरूका विचारहरू राखौँला।
हस् हस्, धेरै धन्यवाद।
धेरै खुसी लाग्यो।
हामी स्कुलमा पनि ट्राफिक जनचेतना गर्छौँ। कृपया तपाईँहरू फेरि आएर सँगै बच्चालाई सिकाउँ।
अवश्य अवश्य। कहाँको स्कुलमा जाने?
सार्वजनिक पनि, सार्वजनिक प्राइभेट पनि, सरकारी पनि हामी जान्छौँ।
हजुर,
हजुर। अनि एक वर्षमा हरेक स्कुलमा एक वर्षमा एकचोटि सिकाउनु पर्यो। त्यस्ता सिस्टम बनाउन मन लाग्यो।
धेरै राम्रो काम गर्नुभएको छ। हामी फेरि पनि भेटेर इन्टरभ्यू गर्ने है।
हस्, धन्यवाद। आउनुहोस्, हेर्नुहोस्, खिच्नुहोस्। धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद तपाईँलाई।
जापानी भाषामा धन्यवादलाई के भन्ने?
अरिगातो गोजाइमासु।
आरिगातो गोजाइमास।
आरिगातो गोजाइमासु।
मिते कुरेते अरिगातो गोजाइमासु। हेर्नु भएकोमा धन्यवाद भनेको।
ल, सर्वप्रथम पैदल यात्रु सचेतना ट्राफिक उज्यालो अभियानमा यहाँहरूलाई म प्रणाली गोविन्द बस्नेत स्वागत गर्दछु। आज हामी पैदल यात्रुहरू कसरी सुरक्षित हिसाबले बाटो क्रस गर्न सक्छौँ, अर्थात् हामी पैदल यात्रुहरू सडक प्रयोग गर्दाखेरि कसरी सुरक्षित हिसाबले हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने कुराको छोटो दुई चारवटा टिप्स सेयर गर्न गइरहेको छु। सर्वप्रथम हामीले बुझ्नुपर्छ, बाटो क्रस गर्दाखेरि हामीले अनिवार्य रूपमा जेब्रा क्रसिङको प्रयोग गर्नुपर्दछ। जेब्रा क्रसिङ भनेको के हो भन्ने सन्दर्भमा पैदल यात्रुका निम्ति बाटो क्रस गर्न तोकिएको निश्चित एउटा स्थान मात्र हो, तर यो सधैँभरि सुरक्षित भने हुन सक्दैन। तसर्थ जेब्रा क्रसिङ आइसके पश्चात अहिलेको जसरी नै वारिपट्टि दुई चारजना जम्मा हुने, पारिपट्टि दुई चारजना जम्मा हुने, गाडीलाई इसारा गर्ने, गाडी रोकेको निश्चित भएपछि हामीले बाटो क्रस गर्यौँ भने सुरक्षित हिसाबले हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। त्यसै गरी सडक विभागले पैदल यात्रुको चाप र सवारी साधनको चापलाई ध्यानमा राखेर काठमाडौँ उपत्यकाको 30वटा विभिन्न स्थानमा देब्रे साइडमा राखिएको जस्तो आकाशे पुलहरू निर्माण गरेको छ। हामी पैदल यात्रुहरूले अनिवार्य रूपमा त्यो आकाशे पुलको प्रयोग गर्नुपर्दछ। पैदल यात्रुका निम्ति बाटो क्रस गर्न सबैभन्दा सुरक्षित त्यो आकाशे पुललाई मानिन्छ। त्यसै गरी तपाईँहरूले सडकको दाहिने बायाँ किनारामा फुटपाथहरू देख्नु भएको छ। हामी पैदल यात्रुहरूले सडक प्रयोग गर्दा अनिवार्य रूपमा त्यो फुटपाथ प्रयोग गर्नुपर्दछ। अब तपाईँहरूको मनमा जिज्ञासा होला, काठमाडौँका अधिकांश सडकमा, अझ भनौँ काठमाडौँ उपत्यका बाहिरका सडकहरूमा फुटपाथै छैन। त्यस्तो अवस्थामा हामी पैदल यात्रुले कसरी सडक प्रयोग गर्ने भन्ने सन्दर्भमा हिजोसम्म अघिसम्म हामीले सडकको बायाँ किनारा च्यापेर सडक प्रयोग गरेका थियौँ। त्यो जोखिमयुक्त हुन्छ। आजदेखि हामीले हाम्रो सोच बदलौँ, हामीले सडकको दाहिने किनारा च्यापेर सडक प्रयोग गर्नुपर्दछ। अब दाहिने किनारा च्यापेर प्रयोग गर्दा के हुन्छ भन्दाखेरि पैदल यात्रुले पनि अगाडिबाट आइरहेको सवारी साधन देख्न सक्नुहुन्छ, सवारी साधनले पनि पैदल यात्रुलाई देख्न सक्छ र एकअर्काबाट बचेर हामी सुरक्षित हिसाबले हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। अब बायाँ साइड प्रयोग गरेर हिँड्दा के हुन्छ भन्दाखेरि सवारी साधनले तपाईँहरूलाई देख्ला, तर पछाडिबाट आइरहेको सवारी साधन पैदल यात्रुहरूले देख्नुहुन्न, त्यसैले त्यो जोखिमयुक्त हुन्छ। यति भन्दै यहाँहरूको आजको दिन शुभ रहोस्। धन्यवाद।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.